अधिकारको पक्षमा लाग्नेहरूलाई अलिकति भ्रम र केही निराशा थपिएको छ। यसलाई चिर्न सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। एक, नेपाली जनताले सङ्कुचित खालको भूमि आयोग होइन, समाजवाद उन्मुख लोकतान्त्रिक भूमि आयोगको अपेक्षा गरेका छन्। पहिलेको भूमि आयोगलाई दिएको कार्यक्षेत्र र भूमिका साँघुरो थियो। दोस्रो, त्यो आयोगले संविधानको धारा 51 को ङ र चलाई सम्पूर्णतामा आत्मसात गरेको थिएन। तीन, समेट्नुपर्ने अन्य पक्ष पनि छन्। काठमाडौँ उपत्यकाभित्र ललितपुर र भक्तपुरका बेनिस्सा र स्ववासीको काम त्यो आयोगलाई दिइएको थिएन। 2016 सालको वीरता उन्मूलनले ल्याएका अधुरा समस्या अझै नुवाकोट र रसुवामा देख्न पाइन्छ, त्यसलाई पनि जिम्मा दिएको थिएन। 2021 सालको भूमि सुधारले सम्बोधन नगरेका पीडितहरूका पीडा बर्गेल्ती पाइन्छन्। मै किसानका कानुनी र व्यावहारिक समस्या अझै बाँकी छन्। विगतमा सुकुम्बासीको नाममा गठन भएका आयोगले गरेका बदनियतपूर्ण कार्यको अध्ययन र खोज गर्ने अधिकार पहिलेको आयोगलाई थिएन। सार्वजनिक, सरकारी र गुठी सम्बन्धी जग्गाहरूको यसअघि गठन गरिएका छानबिन समितिले दिएका प्रतिवेदनहरू कार्यान्वयन गर्दै व्यक्तिको स्वामित्वमा जाने प्रक्रियालाई पनि रोक्न आवश्यक थियो। सभामुख महोदय, यस्ता धेरै विषय समेटेर चाँडै उच्चस्तरीय भूमि आयोग गठन गरी भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीको मनमा पैदा भएको आशंकालाई मेट्दै विघटित आयोगले गरेका सकारात्मक कामलाई निरन्तरता दिँदै र नयाँ कामलाई पनि गति प्रदान गर्न उच्चस्तरीय नयाँ भूमि आयोगले नेतृत्व पाउनुपर्दछ। गठन आदेशलाई परिमार्जन गर्न र नियमावली तत्काल संशोधन गरिनुपर्छ। व्यवहारमा धेरै समस्याहरू छन्। विद्यालय तथा सङ्घ संस्थाका नाममा भएका तर हाल अरूले भोग गरिरहेका जग्गाको हकमा संस्था र विद्यालय र संस्था नाममा दर्ता गर्नुपर्छ। विगतको वर्गीकरण र मूल्य निर्धारण व्यवहारिक छैनन्। भूमिहीन सुकुम्बासीलाई आवास र भूमिमध्ये एक र अव्यवस्थित बसोबासीलाई दुवै उपलब्ध गराउने विषय मिलेको छैन। सङ्गतिपूर्ण बनाऊ। गठन आदेशले भोग र बसोबासीलाई आधार बनाउनुपर्छ। स्थानीय तहको सत्यापनलाई मान्यता दिनुपर्दछ र विगतको आयोगले स्थानीय तहसँग मिलेर गरेका कामलाई निरन्तरता दिनुपर्छ। संरचना पनि केही सुधार जरुरी छ। जिल्लामा राजनीतिक नेतृत्व र विज्ञहरूको वर्चस्व हुनुपर्छ। प्रदेशको संयोजनकारी भूमिकालाई नबिर्सौँ। साझा अधिकारको सूची अन्तर्गत नै यी समस्यालाई सम्बोधन गर्ने परिकल्पना गरिएको छ। जनशक्तिहरू करारमा लिने व्यवस्था नभए आयोगले समयमा काम गर्न सक्दैन। नाप जाँच परम्परागत विधिबाट गएर हुँदैन। नयाँ छिटो र कम लागतमा हुने प्रविधि उपयोग गर्नुपर्छ। जनस्तरबाट आएका यी भावनाहरूलाई समेटेर सरकारले यथाशीघ्र व्यावहारिक कदम चालोस् भनी आग्रह गर्छु। धन्यवाद।
माननीय श्री प्रदीप यादव, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, अफगानिस्तानमा फँसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल सरकारले अविलम्ब चाहिँ उद्धार गरोस् भनी मैले जोरदार माग गर्दछु। हुन त नेपाल सरकारले साहसी निर्णय गरेको छ, आज मन्त्री परिषदले निर्णय गरेको छ तत्कालै उद्धार गर्नको निमित्त। त्यसकारण निर्णय गरेर मात्र होइन सभामुख महोदय, अब एक्सनमा आउनु पर्यो र तुरन्त अविलम्ब चाहिँ हामीले हाम्रो चाहिँ नेपाल एयरलाइन्सका चाहिँ ध्वजवाहक विमान छ, त्यसलाई अफगानिस्तान पठाएर नेपाली दाजुभाइ दिदीबहिनीलाई उद्धार गर्नु पर्यो। सभामुख महोदय, केही दिन यतादेखि मैले संसद हलमा एउटा चाहिँ जुहारी हेरिरहेको छु सभामुख महोदय। त्यो के हो भने यो सरकार चाहिँ परमादेशको सरकार, परमादेशको सरकार, परमादेशको सरकार। वाह, सुन्नमा त गजब लागिरहेछ सभामुख महोदय। म एउटा भोजपुरी उखान भन्न चाहन्छु सभामुख महोदय, बोले के लूर हो गइल त सब दुख दूर हो गइल। यानि कि बोल्नमा सिपालु भयो भने जे पाए त्यो पनि गर्न सकिन्छ सभामुख महोदय। केही दिन अगाडि चाहिँ निवर्तमान प्रधानमन्त्रीजीको चाहिँ घन्टौँ चाहिँ व्याख्या सुन्नमा पाएँ, गजब चाहिँ मन्तव्य थियो, चाहिँ सुन्नमा पनि हाँसो नै आउँथ्यो। हुन त हँसाउने काम पनि उहाँ बढी गर्नुहुन्छ सभामुख महोदय। म याद दिलाउन चाहन्छु सभामुख महोदय, आफै चाहिँ दुई दुईचोटि संसदलाई भङ्ग गर्ने, आफै चाहिँ न्यायको मन्दिरमा ताला लगाउने, यो जनताको न्यायको मन्दिरमा ताला लगाउने, आफै संविधान मिच्ने, आफै देशलाई चाहिँ बन्धक बनाउन कोसिस गर्ने अनि आफू चाहिँ अरूलाई दोष लगाउने मिल्छ सभामुख महोदय? जब 76-3 का सरकार थिए अनि 4बाट आएर चाहिँ बहुमत लिनु पर्थ्यो 30 दिनभित्र, तर बहुमत नलिकन निवर्तमान प्रधानमन्त्रीजीले रणभूमि छोडेर भाग्नुभयो राष्ट्रपतिजी कहाँ कि मैले चाहिँ मेरो बहुमत छ ले। दुईजना डुप्लिकेट फर्जी हाम्रै पार्टीका केही नेताजीहरूको साइन गराएर पेस पनि गर्नुभयो। तर हामीले 149 जना सांसद राष्ट्रपतिजी कहाँ गए, सशरीर पनि धेरै सांसद गए, हामी हस्ताक्षर लिएर गए र भने कि हामी शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन चाहन्छौँ, हाम्रो सिग्नेचर छ। तर राष्ट्रपति महोदयले मान्नु भएन, मान्नु भएन र रातारात पुनः संसद भङ्ग भयो। अनि मात्र हामी सांसदहरूले 146 जना सांसद सम्मानित सर्वोच्च अदालतका ढोका ढकढकाउन गए। हामी माग गरेका छौँ कि प्रतिगमन भएका छ, कानुन मिचिएको छ, त्यसकारण यो चाहिँ सच्याउनु पर्यो। अनि न्यायपालिकामा हामी उजुरी गरे, हामी निवेदन गरे, हामी सशरीर 146 सांसद पुगे र औँठा छाप लगाए कि देशमा अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, कानुनको खिल्ली उडाइरहेको छ, संविधान मिच्ने काम ओली सरकार गरिरहेको छन्। अनि मात्र सम्मानित सर्वोच्च अदालतले शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गर्यो सभामुखमा। तर साहसी शेरबहादुर देउपा भागेन। जुन दिन संसद चल्यो त्यही दिन हट्टी होइन डटी लड्ने नेपालीको बानी हुन्छ, त्यस्तै सेम डेटमा आएर बहुमत साबित गर्नुभयो। 165 जना सांसदले सिग्नेचर गरेको र म प्रधानमन्त्री शेरबहादुर देउपालाई बनाउन चाहन्छु सभामुख महोदय। त्यस्तो साहसी प्रधानमन्त्रीलाई होच्ने हेप्ने त्यसले चाहिँ अब जनता माफ गर्ने छैन। यो सरकार अब 18 महिनाको होइन, यो सरकार आगामी फेरि पुनः 5 वर्षको लागि निर्वाचित भएर यो गठबन्धनको सरकार फेरि आउँछ, यो हाम्रो चाहिँ वादा छ सभामुख महोदय। यसकारण कसैले हच्काउनलाई हामीले चाहिँ हट्ने होइन र हामी प्रतिगमन गरेका छैन, प्रतिगमनलाई परास्त गरेका छौँ सभामुख महोदय।
समय सकियो मान्यज्यू, समयलाई ख्याल गरिदिनुहोस्।
धन्यवाद सभामुख।
माननीय श्री दुर्गा पौडेल, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, अफगानिस्तानमा अलपत्र परेका नेपालीहरूलाई तत्काल उनीहरूको स्थिति के हो त्यो स्पष्ट गराउनको निम्ति सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै उहाँ अलपत्र परेको नेपालीलाई सुरक्षित तवरबाट अवतरण गराउनको निम्ति पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, वर्तमान लुम्बिनी र तिलौराकोटको प्राचीन इतिहास अत्यन्त भव्य र गौरवमय छ। तर शताब्दीौँसम्म ती दुवै स्थानहरू जङ्गलमा हराएपछि कैयौँ देशी र विदेशी शोधकर्ताहरूको अथक प्रयत्नपछि तिनीहरू प्रकाशमा आए र अहिले पनि ती दुवै स्थानहरू अन्तर्राष्ट्रिय महत्त्वको पर्यटन केन्द्रहरू बनेका छन्। लुम्बिनी र तिलौराकोट दुवै ठाउँ धेरै नै पुरातात्विक उत्खननको काम भएको छ र ती दुवै स्थानहरूको पुरानो इतिहास धेरै नै प्रकाशमा आएको छ। तर प्रश्न खालि लुम्बिनी र तिलौराकोटको मात्र होइन सभामुख महोदय। कपिलवस्तु, रूपन्देही र नवलपरासीको देवदहसम्म बौद्धिक सभ्यताको सैकडौँ स्थानहरू पाइन्छन्, जस्तै कि निग्लिहवा, सग्रहवा, कुदान, कोटीहवा, धानखोला, शिवगढी, सोनारगढ, चनाघाट, खुरुरिया, बेदमौ, परशुरामपुर, पत्थरकोट, अमौली, कोपवा, बिकुली, श्रीनगर, बेलहवा, कोटीहवा, कोटहीकोट, जाहदी, अरौराकोट, चेत्रादेई, धनियाहवा, लोह सोडिया, रेहरा, औररिया, रामघाट, डेरवा, पटखवा, आनन्दबाग, मुर्चवा, बर्दवा, लम्किया, दलदलवा, डङ्गरी, पिपरी, सिंहखोर, हरदेवा, भवनीकोट, बदौना, कटजहवा, दोहनी, सिस्नियाकोट, बेलुहवा, बिजुवा, मनखोरिया, धर्मपनिया, बिनियाकोट, मुडफुटुवा, दुई मुनिया, छोटी सिनरिया, बडी सिहरनिया, सोहरसैया, पोरौरा, मरौरी, कलैया आदि, देवदह, बन्जराई, निपनिया, पिपरवा, सोरवा, सैनामैना, भूतकुवा, लक्ष्मीपुर आदि आदि कतिपय शोधकर्ताहरूले यो पनि विचार प्रकट गरेका छन् कि रूपन्देही र कपिलवस्तुमा बुद्ध सभ्यताभन्दा पहिलेका पनि कैयौँ सभ्यताहरूका अवशेषहरू पाइन्छन्। ती सबै स्थानहरूको पुरातात्विक अन्वेषण र संरक्षण गर्ने हो भने कपिलवस्तु, रूपन्देही र नवलपरासीको पश्चिम भागसम्मका सबै पुरातात्विक र ऐतिहासिक ठाउँहरूलाई मिलाएर बुद्धिस्ट सभ्यताको एउटा विशाल सहर निर्माण हुन सक्नेछ। त्यो अन्तर्राष्ट्रिय महत्त्वको बौद्धिक सहर बन्न जानेछ र पर्यटकीय दृष्टिकोणले पनि त्यो अन्तर्राष्ट्रिय महत्त्वको पुरातात्विक सहर हुनेछ। त्यसको लागि एउटा विस्तृत डिपिआर तयार पारेर काम सुरु गर्नुपर्दछ। त्यस प्रकारको सहरको निर्माणको लागि ठुलो धनराशि र प्राविधिक ज्ञान आवश्यक हुनेछ, तर त्यो रकम जुटाउन कुनै खास कठिनाई हुने छैन। सभामुख महोदय, एकपटक त्यो योजना वा डिपिआर तयार पारेपछि संयुक्त राष्ट्रसङ्घ र विभिन्न बुद्ध धर्मावलम्बी देशहरूबाट त्यसका लागि आवश्यक रकम जुटाउन गाह्रो पर्ने छैन।
मान्यज्यू, निष्कर्षमा जाउँ।
त्यो सहरको नाम ग्रेट लुम्बिनी, बुद्ध भूमि वा अरू कुनै उपयुक्त नाम राख्न सकिन्छ।
मान्यज्यू।
त्यस प्रकारको सहरको निर्माणको लागि विशेष ध्यान दिन मैले सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, 3 महिनामा 35 दिन काठमाडौँको फोहोर सडकमै रहेको छ। अझै 15 दिन घरमै फोहोर राख्न भनिएको छ। बञ्चरे डाँडामा फोहोर राख्न मिल्ने गरी सहरी विकास मन्त्रालयले तयार नगरेको र अझै 30% काम बाँकी रहेको समाचार छ। सडक र घर घरमै फोहोर राख्नुपर्ने भए अरबौँ रुपियाँ खर्च गरी बागमती सफा गरिएको के औचित्य भयो? फोहोरबाट मोहर बनाउने भनेर पनि अरबौँ रुपियाँ बजेट खर्च गरिएको थियो। फोहोरबाट मोहर बनाउने भन्ने मानिसहरू कता गए? के सरकार ठगहरूको घेरामा परेको हो? काठमाडौँमा भएका 14 लाख गाडीको लागि पार्किङ समेत नभएको प्रतिवेदन तयार भएको समाचार प्रकाशित भयो। जिल्ला स्तर र प्रादेशिक सहरको निर्माण नगरिएसम्म काठमाडौँ उपत्यकामा फोहोर मैला व्यवस्थापन, धुवाँ धुलोको प्रदूषण, खानेपानीको समस्या, महँगी, कालोबजारी, मिसावट, अपराधको समस्या बढ्नेछ। प्रदूषणले काठमाडौँका धेरै धेरै मानिसको मृत्यु हुनेछ। यही अवस्थामा काठमाडौँमा फ्लाइओभर र बाहिरी चक्रपथ निर्माण तथा स्मार्ट सिटीको नाउँमा सहरहरू बनाइए समस्या झन् जटिल हुनेछ। भूमाफियाहरूले जथाभावी डोजर चलाएर निजी प्लटिङकै कारण वरिपरिका डाँडा मेलम्ची र मनाङमा जस्तै पहिरो जाने र चोभारको निकास बन्द भई काठमाडौँ उपत्यका पुनः तलाउ हुने जोखिम बढ्दो छ। भूमाफियाहरूले मुआब्जा बिना व्यक्तिको जग्गामा डोजर चलाई सडक बनाउने र पर्ती खोला किनारा वनजङ्गल समेत मासेर गाभेर बिक्री गरिएको जनगुनासो बढ्दछ। सभामुख महोदय, तराईमा निर्माण भइरहेको हुलाकी राजमार्गको बाराको मानमत मतियारवा खण्डका जनता प्रतिधुर चलन चल्ती 8 लाख रुपियाँ पर्ने जग्गाको प्रतिधुर 75,000 मात्र पाएकोमा विरोधमा आन्दोलन गर्दैछन्। हुलाकी राजमार्गमा परेका जग्गावालाहरूलाई चलन चल्तीको मुआब्जा दिन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा एकातिर रजिस्टर लेखा परीक्षकको अनुमति पत्र रोकिएको छ भने चार्टर्ड एकाउन्टेन्टहरूको सङ्ख्या पनि कम छ। नेपालमा 12-13 लाख कम्पनी र संस्थानहरूको लेखा परीक्षण गर्न 200-300 एकाउन्टेन्ट र 3-4 हजार रजिस्टर लेखा परीक्षकबाट सम्भव नभएको हुँदा यस अगाडि झैँ निश्चित मापदण्ड पुरा गरेकाहरूलाई रजिस्टर लेखा परीक्षकको अनुमति प्रदान गर्ने व्यवस्थाको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भारतीय एसएसबीले तुइन काटिदिँदा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको खोजीमा ड्रोन प्रयोग गर्न भारत सरकारले सहमति नदिएको बारे नेपाल सरकार के गर्दैछ? एक मित्रले नेपालसँग माफी माग्छ, परिवारलाई समवेदना प्रकट गर्छ, क्षतिपूर्ति दिन्छ, आउँदा दिनमा तुइन चुदालेर वा फुकालेर नेपालीलाई नमार्ने कबुल गर्छ। तिब्बतमा उपद्रव हुँदा दुवैतिरबाट गोली हानाहान हुँदा एक नेपालीको मृत्यु भयो। त्यसबेला चिनिया प्रधानमन्त्री चाउएनलाईले माफी मागेर क्षतिपूर्ति दिनुभएको थियो। सरकारले नेपालको भारतीय राजदूतलाई बोलाएर यथार्थ जानकारी लिनु जरुरी छ। सभामुख महोदय, अफगानिस्तानमा कुन कुन म्यान पावरले नेपालीलाई वैध अवैध रूपमा त्यहाँ पुर्याए र ती म्यान पावर कम्पनी सरकारमा गएका कुन कुन पार्टीका नेता नजिकका हुन्, यो सदनलाई जानकारी हुन आवश्यक छ।
मान्य सदस्य, अलिकति समयलाई ध्यान दिउँ मान्य सदस्य।
हस्, सकियो सभामुख महोदय। अफगानिस्तानमा यो 20 वर्षमा 2,41,000को मृत्यु, यसमध्ये 48,314 अफगान सैनिक, 84,191 तालिबान लडाकु, 71,344 सर्वसाधारण, 2,442 अमेरिकी सैनिकको मृत्यु भयो। अमेरिकी खर्च 14 मिलियन डलर, यो नेपालको 10 वर्षको बजेट बराबर भनिएको छ। नाटोको खर्च समेत 2.26 मिलियन डलर त्यहाँ खर्च भएको रहेछ। एमसिसी हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। नेपाली जनताको विरोध यसैमा भयो।
सकौँ मान्यज्यू।
जनताको विरोधलाई व्यवस्था गरी एमसिसी सम्झौता अगाडि बढाउने नेताहरू अफगानी राष्ट्रपति र उपराष्ट्रपति जस्तै देश छाडेर भाग्नुपर्ने हुन्छ। धन्यवाद।
माननीय श्री प्रेम प्रसाद तुलाचन, समय 3 मिनेट। यस पछाडि माननीय श्री सञ्जय कुमार गौतम।